उहाँको वचनलाई मनन गर्नुपर्ने हुन्छ, उहाँको वचनमा समय बिताउनु पर्ने हुन्छ। तब मात्रै हामीले हाम्रो हृदयमा परमेश्वरको वचनलाई सुरक्षित राख्न सक्छौँ, हाम्रो जीवनलाई चोखो राख्न सक्छौँ, हाम्रो जीवनलाई निर्दोष राख्न सक्छौँ। प्रियहरू, जब हामी रोमी 12:1 र 2 मा पावलले रोमीको मण्डललाई रोमीको पत्रमा यसरी भन्दछन्, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर पावलले रोमीको पत्रमा यसरी लेख्दछन् कि एउटा विश्वासीहरूलाई, परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई यसरी भनिराखेका छन् कि तिमीहरूले आफ्नो शरीरलाई, भन्नाले यो एउटा शारीरिक स्ट्रक्चरलाई मात्रै होइन, यो शारीरिक रूपलाई मात्रै होइन, तर विचारलाई, हाम्रो हातहरूलाई, हाम्रो खुट्टाहरूलाई, हाम्रो हिँडाइलाई, हाम्रो हेराइलाई, हाम्रो सोचाइलाई, हाम्रो जीवनको यथावत सबै कुरालाई चाहिँ परमेश्वरको अघि एउटा जिउँदो बलिदानको रूपमा अर्पण गर। यो जीवनलाई नै चाहिँ, यो शरीरको हरेक काम गराइलाई चाहिँ परमेश्वरको अघि समर्पण गर। अनि यो नै परमेश्वरको निम्ति एउटा साँचो आराधना हो, यो नै एउटा परमेश्वरको निम्ति जिउँदो बलि हो भनेर पावलले यसरी भन्दछन्। प्रियरो, दुईले यसरी भन्दछ, संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। पावलले अर्को कुरा पनि भन्दछन् कि संसारको देखासिखी नगर, संसारिक मानिस जस्तै उनीहरू जस्तै हिँड्ने चाहना नगर, उनीहरू जस्तै संसारको मोज मजामा नअल्मलिय, तर आफ्नो मनमा पूर्ण रूपमा नयाँ भई परमेश्वरको वचनद्वारा परिवर्तित हौ भनेर उनले भन्दछन्। र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक्नेछौ भनेर पावलले प्रष्टसँग भन्दछन्। प्रियहरू, हाम्रो शरीरलाई चाहिँ, हाम्रो विचारलाई, हाम्रो जीवनको सम्पूर्ण काम गराइलाई चाहिँ हामीले परमेश्वरको अघि सुम्पनु पर्ने हुन्छ। अनि त्यो नै एउटा साँचो आराधना हो। हो, गीत गाउनु आराधना हो, चर्च जानु आराधना हो, विभिन्न कुराहरू आराधनाको क्षेत्रभित्र पर्छन्, तर परमेश्वरले चाहनुभएको साँचो आराधना चाहिँ यही हो कि हाम्रो शरीरलाई, हाम्रो विचारलाई, हाम्रो हातलाई, हाम्रो सोचाइलाई, हाम्रो काम गराइलाई, हाम्रो सम्पूर्ण कुरा हामीले परमेश्वरको अघि समर्पण गर्नुपर्ने हुन्छ।